तपाईँलाई है यहाँनिर केन्द्रीय समिति भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको आज अध्यक्षको भार सुम्पिसकेको छ नि है, भोलिको लिएर तपाईँले के कस्तो तयारी सोच राख्नु भएको छ?
हजुर, आज मलाई जुन भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको अध्यक्षिकाको पदमा चयन गर्नुभएको छ र सम्पूर्ण मेरा नारी शक्तिका दिदीबहिनीहरूलाई मलाई जुन सम्मान दिनुभएको छ उहाँलाई हृदयबाट, आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन नारी शक्तिले गर्नुपर्ने काम भोलि लिएर नारी शक्तिको जुन आवाज लिएर एक आवाज बुलन्द गरेर एक समूह भएर एकत्रित भएर नारी शक्ति युनाइटेड भएर नारी शक्तिको अधिकार जुन हनन गरिएको छ, जुन नारी शक्ति अवहेलित भएर बसेको छ, ती नारी शक्तिको अधिकारको निम्ति र ती नारी समाजमा नारी शक्तिलाई अघि बढाउनका निम्ति हामी एकमुष्ट भएर एउटा युनाइटेड भएर अघि बढ्ने हामीले प्रण गरेका छौँ।
अच्छा, यो जुन चाहिँ केही क्षण अघि मात्र एकजना तपाईँहरूकै नारी शक्तिबाट नै समूहबाट एकजनाले स्पिचमा भन्दै हुनुहुन्थ्यो, नारीलाई कतिवटा यहाँनिर वचन गरिन्छ र भोलिको दिनमा गएर यो कार्यमा परिणत हुँदैन भन्दै हुनुहुन्थ्यो र यसलाई चाहिँ कसरी चाहिँ तपाईँले भोलिको दिनमा हेर्नुहुन्छ?
हजुर हजुर हो। अब कति ठाउँमा नारीहरूलाई अब मैले भनिहालेँ त, कति ठाउँमा अवहेलित भइरहेका छन्, कति ठाउँमा नारीले आफ्नो पाउनुपर्ने अधिकार पाएका छैनन्, सम्मान पाएका छैनन्, हैन। अब कति ठाउँमा त्यस्तै होला, सबै ठाउँमा भन्नु सकिँदैन। कति ठाउँमा पुरुषहरूले इज्जत दिएका छैनन् भन्नु है सकिँदैन हामीले, तर कति ठाउँमा त्यस्ता भएका छन् होला। अब हामीले सबै कुरा चाल पाएका छैनौँ र अब हामी प्रत्येक ठाउँ, प्रत्येक कन्दरा कुना काप्चा हामी जानेछौँ र कहाँ के भइरहेको छ, नारी शक्तिको आवाज बुलन्द भएको छैन, कहाँ नारी शक्ति अवहेलित भएको छ, ती हामी सम्पूर्ण केन्द्र समिति टिम, म एक्लो होइन, म एक्लो अध्यक्षिका होइन, सम्पूर्ण हाम्रो टिम भएर, हामी टिम वर्क भएर, हाम्रो एउटा सबै एउटा टिम वर्क भएर एउटा काम गरेर हामी अघि बढ्नेछौँ र ती अवहेलित नारी शक्तिको लागि हामी बढ्नेछौँ भन्ने हामी प्रण गर्नेछौँ यहाँबाट।
तपाईँ आज नारी है शक्तिको अध्यक्षता पदभार सम्हालिसकेपछि है तपाईँले नारी शक्तिलाई लिएर समूहलाई हेर्नु पर्दाखेरि प्रथम प्राथमिकता केलाई लिएर चाहिँ तपाईँ यो पहिलो कार्य गर्ने सोच राख्नुभएको छ?
हजुर हजुर, हामीले जुन अब अहिले मैले अध्यक्षिकाको पदभार गरेँ, त्यसपछि हामीले प्रथम कुरा चाहिँ जुन हामीले नारीले पाउनुपर्ने अधिकार पाएका छैनौँ, हैन, नारीले पाउनुपर्ने, नारीको पनि एउटा आरक्षण हुनुपर्ने हो र त्यो आरक्षणको लागि हामी बोल्नेछौँ। र नारीले जब पुरुषले कुनै काम गर्न सक्छ भने नारीले किन गर्न सक्दैन, नारी किन अवहेलित छन्, नारी पनि अघि बढ्न सक्छ, यो नारीले पनि समाजलाई चलाउन सक्छ, यो नारीले पनि देशलाई चलाउन सक्छ भन्ने हामीले परिचय यो अब जुन हाम्रो नवनिर्मित नारी शक्तिको एउटा हामी अध्यक्षिका बने र अरू हाम्रो मेम्बरहरू छ सबैले यो चाहिँ हामीले एउटा बुलन्द आवाज बनाएर अघि बढ्नेछौँ।
यो तपाईँले केही क्षण अघि मात्र स्पिचमा भन्दै हुनुहुन्थ्यो नारीलाई लिएर चाँडै नै मिटिङ सभा डाक्ने भन्ने है, यो कहिले चाहिँ तपाईँहरूले तयार गर्नु?
हजुर, अब हामी यो पनि भने त अब म एक्लोले म यो दिन राख्छु भन्ने होइन र हामीमा एउटा सरसल्लाह हुन्छ। सरसल्लाह भए पश्चात, हाउसमा भए पश्चात हामीले यो तारिक चाहिँ हामीले एउटा मिटिङ बोलाउँ भनेर हामी सम्पूर्ण नारी शक्ति केन्द्रीय समितिलाई लिएर एउटा हामी मिटिङ कल गर्नेछौँ र मिटिङमा हामीले हाम्रो नारी शक्तिमाथि जुन हामीले काम गर्नुपर्छ त्यो हामीले एउटा रेजुलेसन एडप्ट गरेर हामीले हाम्रो चिफ, हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापा ज्यू कहाँ जानेछौँ।
अच्छा, तपाईँ आजबाट नारी है शक्तिको अध्यक्ष पदभार सम्हाल्नुभयो, योभन्दा पछिल्लो समयका नारी शक्ति अध्यक्षले जुन भार सम्हालेर बसेको थियो त्यो समयमा यो कार्य गर्नु सक्थ्यो र यो कार्यहरू छुटेको छ र यसलाई चाहिँ मैले प्रथम प्राथमिकता दिनुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, पहिला उहाँ जुन पूर्व अध्यक्षिका हुनुहुन्थ्यो श्रीमती छिरिङ दाहालज्यू, उहाँले पनि नारी शक्तिको लागि आवाज बुलन्द गरेर गर्नुभएकै हो र उहाँले गर्नु नसकेको काम उहाँले पनि कतिवटा चाहँदा चाहँदै गर्नु सक्नु भएनन्। र अब हामी एउटा टिम भएर, मैले भनिहालेँ, अब हाम्रो टिम भएर जुन रहेको कामहरू छ नारी शक्तिलाई अघि बढाउनु पर्ने, नारी शक्तिलाई समाजमा चिनाउनु पर्ने र नारी शक्ति चाहिँ यस्तो हो, नारी शक्ति बिना कुनै पनि समाज चल्नु सक्दैन, कुनै पनि देश चल्नु सक्दैन भन्ने हामी एउटा उदाहरण दिन चाहन्छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई हेर्नु भने नारी शक्तिको मेन भूमिका के रहन्छ?
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हेर्नु भने नारी शक्तिको भूमिका नै एउटा मेन खाँबो हो, पिल्लर हो। नारी शक्ति एउटा पिल्लर हो। त्यो पिल्लर भाँच्यो भने तपाईँलाई थाहै छ घर कस्तो ध्वंस भएर जान्छ। र नारी शक्तिको नै यो पार्टीमा सबैको छैनन् भन्ने होइन, तर मेन चाहिँ नारी शक्ति चाहिँ सशक्त भएर यो पार्टीलाई अघि बढाएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नारी शक्तिलाई के लाग्छ तपाईँलाई, यो जुन तपाईँहरूले सोच मनसाई बनाइराख्नु भएको छ, यही माथि कतिको उहाँहरूको कार्यमा यहाँनिर परिणत हुन्छ जस्तो लाग्छ?
हजुर, हामीले जुन मनसाइराखेको छौँ उहाँले पनि हामीलाई नकार्नु भएको छैन। आज देखिहाल्नुभयो तपाईँले, मञ्चमा हामीलाई सम्पूर्णलाई माया गरेर नारी शक्तिलाई अघि बढाउनु भनेर त उहाँहरू आउनुभयो, उहाँको स्पिचहरू पनि सुनिहाल्नुभयो र हाम्रो अध्यक्ष महोदय जिटिए चिफ श्रीमान अनित थापाज्यूले नारीलाई माया गर्नुहुन्छ र हामीलाई आशा छ हैन, हामीलाई भरोसा छ उहाँमाथि र हाम्रो सम्पूर्ण हाम्रो नारी प्रजातान्त्रिक मोर्चाका हाम्रा जो हाम्रो प्रतिनिधिहरू, उच्च स्तरीय प्रतिनिधिहरू, उहाँमाथि हामीलाई भरोसा छ। अब हामीलाई पछाडि फ्याँकिँदैन होला, हामी नारीलाई अवहेलित गरिँदैन होला, हाम्रो नारीको अधिकार खोसिँदैन होला भन्ने उहाँमाथि पूर्ण विश्वास छ। यही विश्वास लिएर नै हामीले यो पार्टीलाई मजबुत बनाउन र उहाँको हात बलियो बनाउन अघि आएका हौँ हामी नारी शक्ति।
सम्पूर्ण नारी शक्तिहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
सम्पूर्ण नारी शक्तिलाई यही भन्न चाहन्छौँ, हामी अवहेलित भएर होइन, हामी एउटा शिक्षित नारी भएर हाम्रो समाजलाई चलाउन पर्छ। हामी अघि हाम्रो तारा गुरुआमाले भनेको जस्तो यो भएन त्यो भएन गनगने मात्र होइन, यो समाजलाई मैले अघि कसरी बनाउनु पर्छ र यो हाम्रो अधिकार हामीले कसरी खोज्न पर्छ भन्ने एउटा यथार्थ नारी, हाम्रो शिक्षित नारी भएर अघि आउनुपर्छ भन्ने सबैलाई म मेसेज दिन चाहन्छु र सम्पूर्ण नारीलाई यही भन्न चाहन्छु, हामी एकजुट भएर काम गर्नुपर्छ, यत्रतत्र छरेर होइन, हामी युनाइटेड हुनुपर्छ, हामी नारी शक्तिको एकता देखाउन पर्छ भन्ने तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु।